नमस्ते नमस्ते सम्पूर्णमा नमस्ते। देश विदेशमा रहनुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीमा हामी बुढाबुढीको तर्फबाट, हेम एन्ड माया फाउन्डेसनको तर्फबाट, हेम एन्ड मायाको तर्फबाट नमस्ते। दशमलाई जोडेर
नमस्ते नमस्ते। संसारभरि छरेर रहनुहुने बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई सम्पूर्णलाई हृदयबाट नमन नमस्कार भन्न चाह्यौँ। सब आराम कुशलै हुनुहुन्छ होला, हामी पनि आराम कुशलका साथ तपाईँहरूको माझमा फेसबुक लाइभमा चाहिँ उपस्थित भइसकेका छौँ। सम्पूर्णलाई नमन। अब यो के अरे को चुनावको बारेमा केही बोल्नुहुन्छ, के के बोल्नुहुन्छ मेरो हजुरबेनले, त्यस पछाडि फेरि म पनि बोल्छु र मलाई जहिले पनि टाइम दिनुहुन्छ, धेरै धेरै धन्यवाद मेरो हजुरबेनलाई र सबैजनालाई धेरै धन्यवाद। हस्, नमस्ते।
नमस्ते कृष्ण भाइ, कृष्ण सेन्चुरी भाइ नमस्ते। हजुरले हेरिदिनु हुँदैछ, धन्यवाद। पहिलो व्यक्ति हुनुभयो मेरो लाइभ हेर्ने पनि, हजुरलाई नमन छ। यहाँ मैले चाहिँ यस्तै हो मेरो कथा व्यथा। अहिले जुन इलाममा भएको छ अथवा यता दोस्रो ठाउँ उपनिर्वाचन भयो इलाममा, यो जुन परिणामहरू आए यसमा चाहिँ मेरो चाहिँ मेरो आफ्नो चाहिँ तर्फबाट त्यो दुखित छु। एउटा कुरामा युवा आए सुवाङ भाइ बधाई पनि दिन चाहन्छु। तर के कारणले चाहिँ दुखी छु भने म अहिलेका चल्दा बल्दाका रासपाका हुन् अथवा स्वतन्त्र ढकेन्द्र हुन्, यी व्यक्तिहरू आउनु पर्थ्यो भन्ने चाहिँ सोचायो। जो वर्षौंदेखि एक वर्ष होइन, दुई वर्ष होइन, 10 वर्ष होइन, 20 वर्ष होइन, 70-80 वर्षसम्म त्यो एउटा देशलाई खाडलमा हालेर बसेका पार्टी व्यक्ति नै हाबी भएर आएका छन्। यसमा चाहिँ दुखी छु म। यो भन्छन् नि, यो हाम्रो पूर्वतिर चाहिँ पूर्व र पश्चिम भन्ने चलन छ, तर त्यस्तो चाहिँ होइन, समग्र नेपाल हो। तर पूर्वमा चाहिँ एमालेको धेरै गहिरो जड बसेको छ, जो छुटाउन निकै गाह्रो हुन्छ। जब तक हामी जनता नेतालाई गाली गर्छौँ, टाउकीहरूलाई गाली गरेर मात्रै हुँदैन। जब तक हामी जनता तल शिक्षित, बुझकी, ज्ञानी र यो देश र समाज अब परिवर्तन गर्नुपर्छ भन्ने लाग्दैन, तब त कदापि हुँदैन। कदापि मैले पार्टी व्यक्ति तोक्नुभन्दा पनि हामीले यिनीहरूले एमाले, काङ्ग्रेसले, राप्रपाले, अहिले माओवादीले पनि 20 वर्ष भयो, यिनीहरूले यत्रो वर्षमा 70-80 वर्षमा यिनीहरूले के पाए, के गरे र देशका लागि के भयो भन्नेमा चाहिँ हामीले मनन गर्नुपर्छ कि यिनीहरूले पाएका भनेको आफ्नो आफू, आफ्नो परिवार, आफन्त, वरिपरि भएका अनि यिनीहरूको लुवाई खुवाई हिँडाई गराई बसाईको स्थिति हेर्दाखेरि रुनुभन्दा बाहेक केही छैन। त्यसमा त्यहाँका जनताले बुद्धि पुर्याउँदैनन् भने त्योभन्दा अर्को भन्नु केही छैन। रासपालाई चाहिँ बारम्बार मैले भनेको, जो रवि लामिछाने त्यहाँ पनि एउटा छोटे राजा भएका छन्, त्यहाँ पनि पहिलाका जस्तै हाबी भएको हो। मेरो विमति रासपा आउनु हुँदैन, रासपाले गर्नु हुँदैन भन्ने बधाई सबभन्दा पहिला रवि लामिछानेले पार्टी खोल्दा बधाई दिने मै हो। जो त्यहाँ जुन पात्र उठाउनु भयो, जो उम्मेदवार उठाउनु भयो, गलत उम्मेदवार छान्नु भयो थियो एक त। दोस्रो कुरो तपाईँहरूको रासपा भाइ बहिना, रासपाका मन्त्री, रासपाका सभापति अथवा रासपालाई सहयोग गर्ने शुभचिन्तकहरूलाई मेरो चाहिँ के छ भने विनम्र अनुरोध, यही तरिकाले तपाईँहरू चल्नुभयो, अर्काको चरित्र हत्या गर्दै, अर्कालाई गाली बेइज्जत गर्दै, जो तपाईँप्रति विमति असहमतिहरू रहन्छन् तिनीहरूको खेदो खनेर मार्छु, काट्छु, यिनीहरूलाई सखा पार्छु भनेर जो रवि र तपाईँहरू रासपाका अथवा रविका समर्थनमा मात्रै यो देशमा बस्न पाउनुपर्छ, यो देशका नागरिक हुन्, अरू जति विदेशी हुन्, अरू जतिलाई मार्नुपर्छ भन्ने भावनाले तपाईँहरू हिँड्नुहुन्छ। जो तपाईँहरूको गुटमा अराजक सङ्गठन खडा गरेर जो त्यसमा सबैलाई भनेको होइन, फेरि जडिया फटा दादागिरी गर्ने, ज्यान मारा, बलात्कारी, अरूको चरित्र हत्या गर्ने सबै जम्मा गरेर अनि यो सामाजिक सञ्जालमा रमाएर जो जय रवि, जय घन्टी, जय रासोपा भन्दै उफ्रेका भरमा तिनीहरूको तालीमा रवि हिँडेर र रासोपा हिँडेर अहिले इलाममा जमाना जफत भएको छ। योभन्दा लाज मर्नु तिमीहरूलाई र रविलाई के हुन्छ? साँच्चै भन्नु भने तिमीहरूले यो राजनीति छोड्दा नि हुन्छ र त्यो जय घन्टी जय रवि भन्नेहरूले त खोलामा गएर त्यो के भन्नु वर्ष दिन तपस्या गरेर शुद्ध भएर आउनु होला भनी भन्न चाहन्छु के। तपाईहरुलाई योभन्दा लाज मर्नु, जमाना जफत। तपाईहरु यस्तै तरिकाले चल्नुभयो, अर्कालाई गाली बेजेती र असभ्य शब्द असभ्य भाषाहरू बोलेर चाहिँ अर्काको चरित्र हत्या गरेर गुट अपगुट र अराजक संगठन खडा गरेर विमति असहमति राख्ने व्यक्ति अथवा विपरीत के अरे ऊ राख्ने व्यक्तिहरूलाई चाहिँ गाली बेजेती गरेर यिनीहरूलाई थर्काएर धम्क्याएर डराएर आफ्नो पक्ष ल्याउनु पर्छ अथवा बोली बन्द गर्नुपर्छ भने गर्नुहुन्छ। इलाममा मात्रै होइन, धेरै ठाउँ यो जमाना जफत हुन्छ, धेरै ठाउँ जमाना जफत हुन्छ। जो यस्ता चुत्या हरामी कुत्ता, त्यो गोर्खा शाही जस्ता कुत्ताहरू बसेका छन्, हो त्यस्ता कारणले आज रवि बिग्रियो छ, रवि पार्टी बिग्रियो छ। जो केही शब्द नराम्रो बोलिकन ऊ त्यस्तो शब्द बोल्छ। रविले यस्ता चुतियाहरूलाई खबरदारी गरेर चुतियाहरूलाई पार्टीबाट त कि संगठनबाट निकाल्नुपर्छ, अनि मात्रै यो पार्टी उँभो लाग्छ र रवि उँभो लाग्नेछन्। जब तक यस्ता चुतिया, यो शाही जस्ता चुतियाहरू संगठनमा हुन्छन्, जो ज्वाला सङ्ग्रौलाहरू जस्ता अराजक यो संगठनमा हुन्छन्, रविको भलो कहिल्यै हुँदैन र रासोपाको भलो कहिल्यै हुँदैन। किनभने मान्छे रोका छन्, मान्छेहरूलाई गाली गरेका छन्, आँसु झरेका छन्, राम्रो वचन बोल्दा राम्रो सल्लाह सुझाव दिँदा पनि आएर गालीमा झुन्नेका छन्, जो रविलाई सक्न र रविको पार्टीलाई सक्न लागेका सहयोगीको नाममा कलङ्कहरू हुन् के यिनीहरू भनेका। जो कलङ्कलाई रविले हटाउनु पर्छ र यस्ता कलङ्कबाट आउट हुनुपर्छ। जो गलत व्यक्ति जहिले पनि गलत हुन्छ, तपाईँका जीवनमा र त्यो पार्टीमा पनि तपाईँलाई घातक छ, यो भन्न चाहन्छु। एकदमै तपाईँले राम्रो चाहनुहुन्छ भने विपरीत जस्तो विमति असहमतिहरू राख्छन् तिनीहरूप्रति पनि सहानुभूति देखाउँदै हातेमालो गरेर राम्रो शब्द राम्रो भाषा तरिकाले दुश्मनी नलिकन एक अर्कामा हातेमालो गरेर जानुभयो भने र तपाईँका नाटक नौटंकीहरू बन्द गरेर जानुभयो भने यो तपाईँको पुराना दलहरूलाई लात खुवाउन सक्नुहुन्छ। होइन यस्तै शाही जस्ता ज्वाला सङ्ग्रौला जस्ता अराजक संगठन अरूलाई गाली बेइज्जत गरेर तपाईँका नाममा सहयोगी बन्ने र तपाईँलाई नै घातक बन्नेकाहरूबाट तपाईँ होसियार रहनु पनि भन्न चाहन्छु। किनभने राम्रो व्यक्तिले अर्कालाई गाली बेइज्जत उत्रिहाल्दैन। म पनि गरेको छु अहिले, तर त्यो प्रतिवाद मैले बारम्बार भने मेरो आत्मरक्षाका लागि, मलाई चोट पुगेका लागि बोलेको मात्रै छु। यति भन्न चाहन्छु। मेरो मिसेसले केही भन्ने होला अनि भन्छु। यस्ता रविलाई फेरि पनि मेरो चाहिँ म तपाईँहरूप्रति दुश्मन होइन, विरोधी होइन, तपाईँहरूको शुभचिन्तक जस्तो यो नयाँले गर्नुपर्छ, नयाँ आउनुपर्छ, पुरानालाई गरेनन् भन्ने मेरो पनि धारणा हो। तर यस्तो तरिकाले होइन, यो तरिकाले होइन। बुद्धि पुर्याउनुहोस्, राम्रा राम्रा व्यक्ति गर्नुहोस्, राख्नुहोस्। त्यहाँ गलत व्यक्तिहरू छन् भने निकालिदिनुहोस्, केही फरक पर्दैन। र कसैलाई सम्झाउनुहोस् जो अहिले त्यहाँ एउटा शाही जस्तो गोबर लुवाटलाई हो त्यस्ता व्यक्तिहरूलाई ल्याएर संगठनमा भेला गरेर अनि मेरो समर्थन गरे भनेर अर्कालाई गाली गरेर ताली मार्दैमा त्यसको पछाडि रमाएर सञ्जालमा हिँड्नु भने हुँदैन। समाजसँग जोडिनुहोस्। विपरीत भने अघि मैले विमति असहमति राख्नेहरू अरूको आदर्शलाई पनि सम्झेर सँगै लिएर हिँड्नु भने राम्रो हुन्छ, यो भन्न चाहन्छु। दोस्रो, पूर्वमा अहिले पहिचान भनेको तपाईँले जात छुट्याउनु होला, जात होइन मैले भन्न खोजेको चाहिँ जात हुँदै होइन। पहिचान भनेको सभ्यता हो। सभ्यता जुन पहिचानमा किराँत, मंगोल जाति अथवा राई, लिम्बू जो पनि हुनुहुन्छ उनीहरूले बेग्लै राज्य खोजेका होइनन्। त्यहाँ हाम्रो धर्म संस्कृति हजारौं वर्ष किराँतहरूले राज्य गरेर हाम्रो त्यो सभ्यता दिनुहोस्, त्यहाँ हामीहरूलाई संस्कार दिनुहोस् भन्न खोजेका हुन्। तर पूर्वका दाजुभाइ दिदीबहिनीलाई चाहिँ यति भन्छु म, अघि पनि भने, एमाले जडो गाडेको छ, ज्यान मारे। अहिले रविले ज्यान मारे नि, बलात्कार गरे नि, रवि हाई हाई भनेको छ नि, त्यहाँ जति जे गरे नि एमाले जय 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 सूर्य भनेर हिँड्ने मात्रै छन् प्राय जसो 60-70%। त्यसले गर्दा यिनीहरूको मन फर्काउन समय लाग्छ, धेरै समय लाग्छ, यो पनि भन्न चाहन्छु। त्यहाँका अहिले चाहिँ हेर्नु भने तपाईँहरू पहिचान सभ्यताको कुरा गरेर चाहिँ आन्दोलन गरेर दुनियाँ प्रहरीलाई ढुङ्गा मुढा गर्ने, गाली गर्ने काम बन्द गर्ने हो सब। तपाईँहरूको नाटक मात्रै रहेछ त्यो पहिचानका लागि। अहिले के पहिचान ढकेन्द्रले जित्नुपर्ने त्यही त्यो थिएन भने अहिले पहिचानको व्यक्ति उठे कसरी हारे? तिमीहरू राई लिम्बू यो जातको कुरा नगर भने फेरि म त्यो के यो जनजाति राई लिम्बू बढी हुनुहुन्छ, त्यसले राई लिम्बू भनेको। जनजातिबाट आन्दोलन गरेर हामीलाई पहिचान चाहियो, पूर्वमा छिर्लास भन्दै ओलीलाई जाइँदै ढुङ्गा हान्दै थप्पड हान्दै यो योगेश भट्टराईलाई जिल्ला नो इन्टर भन्दै लेख्यो, भुत्रो यी भुत्रो भुत्रो खाओ गर्ने भन्ने बेलामा एउटा भन्छ नि, गर्ने बेला रक्सी मासु र भालु खाएर के अरे भाले खाएर अनि सुँगुरको मासु खाएर अनि 2-4 रुपियाँ गोजीमा हालेर गएर सूर्यलाई ड्याम रुखमा ड्याम अनि राम्रो नयाँ पार्टीहरूलाई चाहिँ लोप्पा खुवाउँदै हिँड्ने, अनि तिमीहरूको पहिचान यी खाओ घोघो मकैको घोघो यत्रो खाओ मकैको घोघो। लाज पनि हुनुपर्ने तिमीहरूलाई। दुनियाँ आन्दोलन गर्छौ, दुनियाँका छोराछोरी मरे, दुनियाँले कुटाइ खाए, प्रहरीहरू ढुङ्गा मुढा भए, कति सरकारी पैसामा बिल्डिङदेखि हरेक क्षति भयो, त्यो हामीहरूकै पैसा हो। अहिले चाहिँ अनि पहिचानवादीहरू रुखमा गएर ड्याममा अनि सिँढीमा गएर ड्याममा भोट हान्ने, अनि पहिचानको मुद्दा ए छेत्री ए बाहुन तँलाई काटौँ घाँटी रेटौँ तैँले भन्दै कुर्लिन्छौ। लाज पचेकाहरू अलि लाज पनि पर्ने हो, यो कुरा पच्दैन होला। भेटे त फेरि हेम थापालाई त्यही गर्ने मार्ने होला। तर सत्य यथार्थ यही हो कि पूर्वका जनजाति साथीभाइहरू, आमा बुवाहरू र राई लिम्बूहरूमा यो मेरो सन्देश हो। तिमीहरूलाई लाज हुनु पर्ने। अब पहिचानको मुद्दा लिएर फेरि कुर्लिन्छ होला, दिनु ढुङ्गाले पङ पङ जो कुर्लिन्छ त्यसलाई अब चाहिँ ताइन्तै।
नमस्ते नमस्ते। फेरि पनि अब मेरो हस्बेन्डले सबै बोलिसक्नु भएको छ। यो अब पार्टीको कुरा गर्दाखेरि यही नै हो कि जसको चाहिँ बहुमत बढी छ, जसको चाहिँ अब त्यो भनिगयो नि मासु एक छाकमा 500मा 1000मा लोभिएर जो चाहिँ मान्छेले त्यो गर्छ नि, जसको हाई हाई छ, जो अगाडि चर्चामा आएको छ त्यसलाई मात्रै हेर्छौँ कि त्यो देशको विकास होस् नहोस्, त्यो गर्छ गर्दैन, भोलि व्यक्तिको त्यो पछाडि के गर्छ भन्ने नसोचिकन हामी नै मूर्ख छौँ के। हामीले अब आफ्ना ठाउँका मान्छेलाई आफ्नै मान्छेलाई थाहा छैन भने अब हामीले मात्रै बोलेर अरूले बोलेर के गर्ने र? अब मनभित्र बोल्छन् जिताउनुपर्छ गर्नुपर्छ भन्छ नि, तर म बाहिर मुखले एउटा बोल्छन् तर भित्र कामले अर्को गर्दाखेरि यस्तो भएको हो। देशलाई जहिले पनि पछाडि पर्ने हामी जनता नै अबुझ छौँ कि हामी लोभिन्छौँ, थोरैमा लोभिन्छौँ, पैसामा, एक छाक खानामा र एक पिउनमा लोभिन्छौँ। त्यही कारणले गर्दाखेरि अगाडि बढ्न सक्ने क्षमता भएको मान्छेलाई पनि त्यो पछाडि परिराखेका हुन्छन् हामीले गर्दाखेरि। र जहिले पनि सही र सत्य देशलाई जहिले पनि जनतालाई के दुःख छ, के चाहिँ चाहेका छन् जनताले भनेर सोचेर तपाईँहरू एउटा सही र सत्य बाटो एक घुड्की पानी पनि नखाइकन गर्नुभएका तपाईँहरूलाई केही सुविधा पाउनुहुन्थ्यो। तर तपाईँहरू अहिले पैसामा लोभिनु भयो, भोलि त्यो जितेर जब सत्तामा पुग्छ नि मान्छे, तपाईँहरू त्यतिखेर बुझ्नु कि तपाईँको भाँडामा कसैले चामल हाल्दैन। एउटा बेडमा हस्पिटलमा बिरामी भएर छटपटिँदा पनि तपाईँले एउटा सिटेमल त भेट्नुहुन्न। तपाईँले जति हो नि त्यति खाएर तपाईँलाई सन्तोक मानेर एकदम रमाउनु भयो होला, खानुभयो होला, त्यो एक छाक मासु खानुभयो होला, पैसा पाउनु होला, एउटा के अरे मोटरसाइकलमा हिँड्नुभयो होला, गाडीमा हिँड्नुभयो होला, तपाईँलाई त्यतिमै खुसीमा रमाइ हुन्छ कि। त्यो एकछिन छिडिकको हो त्यो। त्यो भनेको चर्चामा आउन, जित्न, सत्तामा पुग्नलाई मात्रै हो। कसैले पनि आफ्नोको लागि मात्रै गर्ने मान्छेले त्यो गर्छन्। जसले पनि आफ्नो निस्वार्थ भावना, कसैलाई पनि एक पैसा घुस नदिकन, कसैको एक पैसा नखाइकन त्यो एउटा देशमा एउटा उत्रिन्छ नि व्यक्ति गर्छु भनेर, हो त्यस्तो व्यक्तिले मात्रै देशको विकास गर्न सक्छ। तर हाम्रो देशमा अब त्यही नै हो, कहिल्यै पनि विकास हुन सक्दैन। अब नयाँ युवाले, अब तपाईँहरूका राम्रा मान्छेले छानेका जय जय भन्दै मान्छेले पनि अब हेरौँ न त, अब कतिसम्म गर्नु हुँदो रहेछ। अब पहिले पनि कति भोग्नु भएको छ, अब अहिले पनि अब के अरे गृहमन्त्री भइसकेका मान्छेले अब गर्छु नै भनेर अगाडि बढ्नु भएको होला। सबैजनालाई को को पार्टीबाट कुन पार्टी, हामीलाई यो पार्टी ऊ पार्टी छैन, सबैलाई बधाई छ। राम्रो काम गर्नेलाई सबैलाई बधाई छ। राम्रो काम गर्दै जाने भने हामी कसैको विरोधी होइन, हामीले भनिरहेछौँ कसैको विरोधी होइन, हामी कसैलाई सपोर्ट कसैलाई विरोध गर्ने, राम्रो कामको लागि हामी जहिले पनि तपाईँहरूको साथमा छौँ। जसले पनि हामीलाई विरोधी, कसैसँग हामीले कोहीसँग विवाद, कोहीसँग त्यो ठुला मान्छेहरूसँग हामीले कल यस्तो गरेर हामी बाँध्ने कुनै छैन के। तर ती हुन्छ नि, ती मान्छेहरूले तपाईँलाई भनेर हामीलाई त्यो भनेर त्यो मान्छेको एउटा इज्जत बेइज्जत त्यो कहिले पनि घटी हुँदैन। हामी त्यो चर्चामा आउने हो कि, अझ चर्चामा ल्याउनलाई चाहिँ त्यो गर्नुभएको हो। तर बुझ्ने मान्छेले त्यस्तो गर्छन्। एउटा राजनीतिक भनेको हामीलाई अब यस्तो हुँदो रहेछ भन्ने कुरा भर्खर भर्खर मात्रै थाहा हुन थाल्यो। तर राजनीति भनेको एकदम फोहोरी कुरा रहेछ के, फोहोरी एकदमै। हामी नेताहरूलाई गाली गर्थ्यौँ, गरेनन् भन्थ्यौँ, तर नेताले गरेका हुन्। हामी नै भेडा भएर चाहिँ एक करोड हामी लागेर हामी एकदम जनता नै भेडा छौँ के। त्यही भएर नै हाम्रो देशमा उँभो लाग्न सकेन। अब राम्रो अब आउने युवाले अब देशको विकास भएको देख्न पाऊँ, राम्रो भएको देख्न पाऊँ, सबैका के अरे भगवानले अब सबैको रक्षा गरून्, सबैको राम्रो होस्, देशमा विकास होस्, सबै मान्छे विदेशमा नमरुन्, विदेशमा जानु नपरोस्, हाम्रै देशमा एकदमै हामीले काम पाऊँ, एकदम स्वतन्त्र होस्, कसैले नि कसैको गाली, कसैको भनाइ, कसैको केही खानु नपरोस् र एक छाक खान जनताहरू र एक झुम्रो लाउन कहिले पनि भोकै नाङ्गै नहुन्। यही नै हो, हामीलाई कसैको जागिर छोटाइदिउँला, कसैको त्यहाँ गएर पद दिउँला, हामी राजनीतिमा जाउँला भन्ने पनि छैन। तर राम्रो होस् तपाईँहरूकै लागि, हाम्रो लागि होइन, तपाईँहरूको लागि भनेर हामी विदेशमा हुँदा पनि तपाईँहरूकै लागि हामी यत्रो दिनरात खाई नखाई दुःख गरे पनि हाम्रो देशलाई सम्झेर नै हामीले यसरी बोलिराखेका हुन्छौँ। आफ्नो देशको माया र आफ्नो आमाको मायाले हामी बोलिरहेछौँ। तपाईँहरूले एकदम राम्रो अगाडि बढ्नु होला, सही र सत्य बाटो लिएर पनि अगाडि बढ्नु होला भन्न चाहन्छु। ल, अब धेरै बोल्दा पनि तपाईँहरूको टाइम के के बोल्छन्, हामीले बोल्दा मात्रै देशको सबै दुईजनाले बोलेर देशै हाँक्ने त होइन, सबैजना मिल्नुपर्छ भन्न चाहन्छु। हस्त नमस्ते, धन्यवाद सबैजनालाई। नमस्कार।
हामी के भन्छौँ भने धेरै अब गाली नेतालाई गर्छौँ, पार्टीलाई गर्छौँ, देश बेचो, खोला बेचो, नाला बेचो भन्छौँ। अनि देशका 75 जिल्लामा 77 जिल्ला, जिल्ला नै फुटाएर 77 जिल्ला पुर्यायो भन्छौँ। गाली चाहिँ त्यहाँ गरेका छौँ। अनि अहिले त मन्त्रीहरूको भाग पाइन भनेर मन्त्रालय फुटाएका छन् पहिला पनि। अनि त यति वर्ष मन्त्री, त यति वर्ष प्रधानमन्त्री, त यति महिना प्रधानमन्त्री, त यति महिना प्रधानमन्त्री भनेर बाँडेका छन्। अनि गाली गरेका छौँ तिनीहरूलाई। हामी तल गालीमा उत्रिन्छौँ। अनि भोट दिने बेला चाहिँ कसलाई भनौँ भने भोलि गयो भने हिजो जाँदा योगेश भट्टराईलाई ताप्लेजुङबाट लखेटे, नो इन्टर the Taplejung भनेर पहिचानवादी जो सभ्यता म एकदम उहाँहरूको समर्थनमा हो। सभ्यता पहिचान भनेको जातका कुरा नगर्नु, जात जो पूर्वमा पहिचानको मुद्दा उठाएर उहाँहरूले आन्दोलन गर्नुभएको त्यो उहाँले राज्य माग्नु भएको होइन, एकल जातमा आएको होइन। किराँतहरूको लामो इतिहास भएर त्यो किराँतको सभ्यता हामीलाई संस्कार संस्कृति चाहियो भन्ने मेरो बुझाइ हो। त्यो प्रति मेरो समर्थन थियो र रहन्छ पनि जहिले पनि। तर हामी त्यो अहिले केमा चुक्यौँ भन्दाखेरि अनि जो धनकुटाहरू केपी बालाई चप्पल हाने भन्ने मिडियामा आयो, कुदाए, गाली गर्छन्, आज तिनीहरू नै जाँदाखेरि सुवानलाई भोट दिए भन्नेमा मेरो चिन्ता होइन, त्यस्ता व्यक्ति युवाले जित्नुपर्छ। तर त्यहाँ पार्टी व्यक्ति टाउकेर खराब भएपछि सुवाम भाइ पनि अहिले त संसद हुनुभयो, उहाँ गएपछि उहाँहरूकै यसमेन बनेर जे भन्यो त्यही, उहाँले बाहिर गएर केही गर्न सक्नु हुँदैन। जो पार्टीको व्हिप लाग्छ, पार्टीको आदेश लाग्छ, शासन बाहिर पार्टीको सुशासनको विपरीत गएमा उहाँलाई कारबाही हुन्छ, पार्टीको व्हिप कारबाही हुन्छ, जता हो त्यस्तो हो कि उनीहरूको जो एमालेको जो केपी ओलीको यसमेन बन्नुपर्छ र बन्नका लागि गएका हुन्। स्वतन्त्र हामीले अब देश र विकासका लागि हामीले अहिले रासोपाका मिलनलाई जिताएको भए अथवा ढकेन्द्रलाई जितायो भने बरु तै हुन्थ्यो। स्पेसल मेरो फोर्स भने ढकेन्द्रले जित्नुपर्छ भन्ने थियो। तर पहिचानवादी जो सभ्यताको कुरा उठाएर त्यहाँका आमा बुवा दाजुभाइ दिदीबहिनीले कतिले बुझ्नु भएन, त्यहाँ सबैलाई त दोष नहुँदा कतिले बुझेर पनि अघि मैले भने मासु भात पैसामा बिक्नुभयो। यो पूर्वको इतिहासै छ, मैले नि भएछु। पूर्वमा एमाले भनेपछि मरिहत्ते गर्छन्। अब यति बोल्दाखेरि मैले नै कति गाली बेइज्जत र के के कुरामा मैले दण्डित हुनुपर्छ, किनभने मलाई थाहा छ मेरै ठाउँ मेरै जिल्लामा पनि र मुनै बसेका पनि एमाले भन्दा अर्को आयो भने काट्छन्, त्यहाँ कुट्छन्, शब्द निकाल्नु हुँदैन। यो स्पष्ट हो, जानेका छन्। मैले भने नि अघि, अब पार्टी र नेतालाई गाली गर्न छोडिदिनुहोस्, पहिला आफू सुध्रिने बाटो जानुहोस्। यो देशलाई विकास कसो गर्ने र हामी के अरे जनता कसरी सुकाउने भन्ने तपाईँको हातमा छ। नेताले जे भन्यो त्यही लाग्छ भने हामीभन्दा भेडा, हामीभन्दा मूर्ख र हामीभन्दा अशिक्षित कोही पनि हुँदैन। जो देशको नेतृत्व गरिसकेका, जो शिक्षा पाएर ठुला ठुला पदमा भएका आर्मी पुलिसदेखि लिएर शैक्षिक क्षेत्रदेखि लिएर कर्मचारीहरू पनि यो देश भड्खालामा गएको छ, यी नेताले गरेका छैनन् भन्ने छ र पनि फेरि त्यही एमालेमा लागेका छन्, फेरि त्यही काङ्ग्रेसमा लागेका छन्, फेरि त्यही माओवादीमा लागेका छन्। अनि माओवादीका साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँहरू चाहिँ यो माओवादी भन्ने नामै हटाइदिनुहोस्, किनभने तपाईँका माथि मालिकले काङ्ग्रेसमा भोट हाल भन्दा हालो, होइन आज एमालेमा हाल भन्दा हालो, होइन आज राप्रपामा हाल भन्दा हालो, तपाईँको अस्तित्व नैतिकता केमा रह्यो यसमा? तपाईँ कति दिन यसम्यान बन्नुहुन्छ? र एमाले पनि ठुलो गफ नगरे हुन्छ, अहिले माओवादीको भोट ल्याएर मिलेर जितेका हुनुहुन्छ, न काङ्ग्रेस पनि कम्पिटिसन छ। यी दुइटै पार्टी पुराना हुन्, यिनीहरूले गरेन भने गाली गर्छौँ, यिनीहरूकै सर्वस्व सर्वसर्वा वर्चस्व रहेको छ। हामी जनता जबसक सुध्रिँदैनौँ हाम्रो केही हुनेला छैन। महत्त्वपूर्ण भनेको पहिचानको मुद्दा लिएर पूर्वमा यत्रो आगो बलो जिल्ला जिल्ला, तर आज पहिचानकै मान्छे उठ्दाखेरि उसले नजित्दा चाहिँ पहिचानवादी साथीभाइ आमा बुबाहरूले के चाहनु भएको छ? मान्छे मार्न मात्रै अथवा विदेशी पैसाले आन्दोलन गरिएको हो कि आफू सत्तामा पुग्नलाई त्यहाँ आन्दोलन गरिएको थियो कि? यो चाहिँ तपाईँहरूले भित्रभित्रै जो जुझारू हुनुहुन्छ, जो पहिचानको मुद्दा साँच्चै हामीलाई सभ्यता चाहिन्छ भनेर लाग्नुभएको युवाहरूले तपाईँले खोज्न जरुर छ। जो त्यो ठुला व्यक्तिहरू पहिचानलाई लिएर आन्दोलन गर्छु भनेर तपाईँलाई युद्धमा हुमाए, आन्दोलनमा हुमाएर ज्यानसन गरेछन्, तपाईँहरूले चाहिँ यो कुरालाई प्रखर रूपमा उठाउन जरुर छ भन्न चाहन्छु। जो तपाईँहरूको सभ्यता, जो किराँत इतिहासै बोकेको एउटा पूर्वको किराँत राजाहरूले वर्षौं वर्ष राज्य गरे ठाउँमा हाम्रो संस्कृति संस्कार र सभ्यता चाहियो भन्दाखेरि यहाँ चाहिँ जाति एकल जाति चाहियो भने जस्तो आगो बालेर अनि के अरे एउटा राज्य नै हामीले माग गरे जस्तो गरेर गरेका एमाले केपी बाहरूले चाहिँ आज उनीहरूले नै जितेर त्यही ठाउँबाट आउँछन् भने तपाईँहरूलाई कुन नजरले हेर्ने? अब हामीहरूले हामी साथ सहयोग दिने गर्नेले तपाईँहरूलाई कुन तरिकाले हेर्ने, कुन तरिकाले बुझ्ने? अब हामीले यो इम्पोर्टेन्ट मेसेज हो। तपाईँहरू भाइ बहिनी बुझ्नेले यो बुझ्नु होला र प्रत्येक घरमा गएर प्रत्येक बाबुआमालाई तपाईँहरूले क्वेसन गर्नुहोला, किन हामीलाई संस्कार संस्कृति र सभ्यता बेच्यौँ? हामीहरूले यो वर्षौं किराँत राज्य भएको ठाउँमा वर्षौं हाम्रो धर्म संस्कार संस्कृति किन बेच्यौँ, किन बेच्यौँ, किन बेच्दैछौँ भनेर यो क्वेसन गरेर तपाईँहरू आफूमा आफै सुध्रिन भन्न चाहन्छु। र दोस्रो, मैले अघि भने सुरुमै रविले यो मनन गर्नु, यो भिडियो पनि पुर्याइदिनु होला र रविका समर्थन गर्छु भनेर अराजक असभ्य भाषा बोल्ने, असभ्य बोल्ने, असभ्य तरिकाले लेख्नेलाई मेरो सिधा तपाईँहरू जब तक यो अराजक गुण्डागर्दी शैलीमा अराजक तरिकाले सभ्य असभ्यबाट तपाईँहरू ताली र हँसाइमा अनि त्यसको पछि लागेर हिँड्नुहुन्छ रवि भाइ, तपाईँको भविष्य कदापि कदापि राम्रो हुने छैन। ती भाइ बहिनीहरूलाई तपाईँले सम्झाएर विमति असहमति राख्ने, अर्को पार्टी अर्कासँग आस्था राख्ने अथवा स्वतन्त्रलाई भने पनि सभ्य भाषा, सभ्य समाज, सभ्य तरिकाले तपाईँलाई गाली बेइज्जत नगर्नुहोस्। हामीहरूलाई उनीहरूले चाहिँ उनीहरूलाई सम्झाएर बुझाएर हातेमालो लिएर गरेर जानुपर्छ भन्नुहोस्। तपाईँहरू समाज सञ्जालमा चाहिँ रमाएर अनि कसैले एउटा कुरा उठायो भने त्यसको विरोध असभ्य अराजक बनेर र सङ्गठन खडा गरेर त्यसलाई गाली गर्ने, चरित्र हत्या गर्ने, असभ्य भाषालाई प्रयोग गर्ने, मार्नुपर्छ भनेर मार्न तत्पर हुने, त्यो मात्रै त्यसका परिवार, आमा बुबा, दाजु भाइ, दिदी बहिनीलाई फोन गरेर नाङ्गा फोटा बनाएर जब तक यो गर्नुहुन्छ तब तक रवि नै उँभो लाग्दैनन्, तब तक तिमीहरू नै उँभो लाग्दैनौ, तब तक रासोपा नै उँभो लाग्दैन। यो ढुङ्गामा लेखेर राख्नुहोस्। तपाईहरुको शिक्षा, तपाईहरुलाई दिएको संस्कार र रविलाई दिएको समर्थन यो कदापि हुनै सक्दैन। जो अहिले इलाममा जमाना जफत भएछ, तपाईहरुलाई त डाडुमा पानी तताएर 10 खेप चोबिनु पर्ने हो। यो लाज शरम पचेकाहरू हो। तिमीहरूले त साँच्चै भन्ने, जो गाली गर्नेलाई भनेको छु है, सबैलाई होइन। रासोपामा र रविलाई समर्थन गर्ने धेरै राम्रा पनि हुनुहुन्छ, फेरि त्यो सबैलाई एकै मुष्ट भनेको छुइनँ मैले एकदमै। त्यहाँ जब तक अराजक छन्, जो सबैभन्दा अराजक संगठन गरेर गर्ने नै ज्वाला सङ्ग्रौला बहिनी, अहिले त त्यही पनि हजारौं नारीको चलित्र हत्या गर्दै हजारौं नारीलाई मर्न बाध्य बनाकी महिला के नारी टेलिभिजन चलाएर बसिरहेछन् अरे कट्टैभरि। अनि यस्तालाई केन्द्रीय सदस्य बनाएर अनि जो जो अर्कालाई रविको अलिकति र नाम लिने बित्तिकै तथा नाम गाली गर्छन् अनि जय रवि जय घन्टी भनेर भन्छन्। आहा ठिक गर त, मेरो साँच्चै समर्थक त तँ पो रहेछ भनेर रवि खुसी हुनुभएछ नि, त्यो तपाईँको घातक हुन्छ, त्यसले तपाईँको कुबुद्धि हुन्छ, त्यसले तपाईँलाई त्यो व्यक्तिले अरूलाई गाली गरेको छु भन्नेमा तपाईँलाई झन् ठुलो घातक भइरहेछ। अरूलाई गलत केही पनि हुँदैन त, भगवानले देखेका हुन्छन्। यो सुध्रिन जरुर छ रवि र रविका ती अराजक समर्थनहरू भन्नेहरू एकदमै। र अघि मैले दोस्रो सुबाङ भाइ युवा, सुवान भाइ युवा जितेर आए, बधाई छ, युवाले जित्नुपर्छ। तर जुन पुराना पार्टीमा भएको छ त्यसप्रति मेरो विपत्ति हो, आपत्ति हो। किनभने हामीले बारम्बार भनेका छौँ, बुढापाले भने बुद्धिजीवीले कराउने चाहिँ यिनीहरूले खोला नाला बेचे, यिनीहरूले सबै बेचे, हामीले दुःख पाए, पार्टीले गरेन, उनीहरूलाई 25 करोड चाहिँ उ गर्नु परिरहेछ स्वास्थ्य के अरे उपचार गर्न, यिनीहरूले घर परिवार उनीहरूका लागि डुले हो गर्छन्, बाहिर हुन्जेल जनता र देशको कुरा गर्छन्, सप्ताहमा जाने बित्तिकै त्यही जनतालाई मार्छन्, देश डुबाउँछन्, पार्टी फुटाउँछन्, जिल्ला फुटाएर चाहिँ 75मा 77 पुर्याए, मन्त्रालय फुटाएर भाग बना गर्छन्, कुन मन्त्रालय कति महिना त मन्त्री, कति दिन त प्रधानमन्त्री र बाँडचुँड गरेका छन्, दुई चारवटा पार्टीका गाली गर्छन्। भोट दिने बेला चाहिँ एमाले सूर्य जय जय ढ्याप, जय जय काङ्ग्रेस रुख ढ्याप, अनि खाउ ल्याप ल्याप। धन्यवाद हजुरहरूलाई।